मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, यो गीतले खायो खायो देश दुनियाँ विदेश यत्र तत्र सर्वत्र दुर्गेश थापाको यो गीतले खायो। यति बेला मनोरञ्जन नगरीमा चर्चा छ त दुर्गेश थापाको नै छ, दुर्गेश थापाको यो गीतको नै छ। देशैभरि मात्र होइन कि विदेशमा पनि दुर्गेशको यो गीतले तहल्का मचाइरहेको छ। दर्शकबिन, गीत ग्लोबल ट्रेन्डिङमा पनि छ। मतलब यो गीतलाई संसारभरिबाट नेपालीहरूले, नेपाली भाषीहरूले, नेपाली भाषा बुझ्नेहरूले मात्र होइन कि नेपाली भाषा नबुझ्ने विदेशीहरूले पनि यो गीत गुनगुनाएको टिकटक भिडियोहरू त हामीले सामाजिक सञ्जालमा हेरेका नै छौँ।
Dusman Hereko Herai, Durgesh Thapa.
Dusman Hareko Harai.
That is Nepali, some more Nepali music here. We checked out our first song from, as people said, the Ed Sheeran of Nepal.
Whoa.
धेरैले त अब भन्न पनि थालिसके कि क्रेज होस् त दुर्गेश थापाको जस्तो। उनी यति बेला हेलिकप्टर चढेर चाहिँ महोत्सवहरूमा गीत गाउन पुगिरहेका छन्, कन्सर्टहरू एटेन्ड गरिरहेका छन्। प्रायः हरेक दिन जस्तो उनका कन्सर्टहरू भइरहेका पनि छन्। असाध्यै व्यस्त छन् उनी यति बेला मेला महोत्सवहरूमा दुर्गेश थापा। केही अगाडि चाहिँ भनौँ न पल शाहको चाहिँ यस्तो क्रेज देखिन्थ्यो, हेलिकप्टर चार्टर गरेर महोत्सवमा पल शाहलाई लाने गरिन्थ्यो। तर यति बेला आयोजकहरूले दुर्गेश थापाका लागि हेलिकप्टर चार्टर गरिरहेका छन्। यो बेलाको महोत्सवको किङ चाहिँ को त अब भन्ने प्रश्न पनि यति बेला उब्जिन थालिसकेको नै छ।
झुकेर कसको लागि झुक्नु? झुक्नुपर्छ। झुक्ने ठाउँमा झुक्नु नि पर्छ, लुक्ने ठाउँमा लुक्नु पनि पर्छ, ठोक्ने ठाउँमा ठोक्नु पनि पर्छ, रोक्ने ठाउँमा रोक्नु पनि पर्छ।
उसो त अब पल शाहको पनि मेला महोत्सवमा क्रेज भने घटेको छैन नै। उनी पनि महोत्सवमा पुगेर आफ्ना गीतहरूमा चाहिँ छमछमी नाचिरहेका छन्। हामीले त्यो भिडियोहरू हेरिरहेका पनि छौँ। महोत्सव टार्गेटेड गीतहरूमा पलले काम पनि गरिरहेका छन् पछिल्लो समयमा र उनी महोत्सवमा पुगेर आफ्ना गीत सङ्गीतहरूमा छमछमी नाच्ने गरेका पनि छन्। तर पनि दुर्गेशको कन्सर्टमा उनको प्रस्तुतिमा भने एउटा भनौँ न एउटा छुट्टै किसिमको भाइब्स भने देखिन्छ नै। दुर्गेश आफैले पनि भनिरहेका छन् कि दुर्गेश थापा नाम होइन, यो एउटा ब्रान्ड हो भनेर उनी भनिरहेका छन्। र यसो उनले अटेन्ड गर्ने ती कन्सर्टहरूका भिडियोहरू हेऱ्यो भने त्यो देखिन्छ पनि।
त्यसैले हामी नाम होइन, प्राण हो।
पुष्पा मतलब फ्लावर सम्झायो क्या, फ्लावर नहीं फायर है भने जस्तो, फायर नहीं वाइल्ड फायर है भन्नु पर्ला होइन। दुर्गेशको कन्सर्टमा त्यो वाइल्ड फायर नै देखिन थालेको छ यति बेला। यति बेला महोत्सव भन्यो कि दुर्गेशको नाम नै अग्रपङ्क्तिमा आउने गरेको देखिन्छ। चलेका गायक गायिकाहरूलाई पनि दुर्गेश थापाले निकै पछि पारिदिएका छन् मेला महोत्सवको मामलामा भन्ने हो भने। भनौँ न आजकल त अब अरू गायक गायिकाहरूलाई डिल गर्दा पनि आयोजकहरूले के हो भने तपाईँले त दुर्गेश थापाले चाहिँ हाई चार्ज भन्नुभयो त, हामी दुर्गेशजीको भन्दा आधा चाहिँ नै कम दिन सक्छौँ तपाईँलाई भन्ने टाइपको चाहिँ नै गसिपहरू पनि चल्न थालेको छ। त्यो किसिमले डिल हुन थालेको छ भनेर चाहिँ गसिपहरू चल्न थालेको छ म्युजिक इन्डस्ट्रीमा। मतलब दुर्गेश थापाले त्यो लेभलको हाई चार्ज गरेर चाहिँ मेला महोत्सवमा माहौल जमाइरहेका छन्। डिमान्ड उनैको छ, उनैका लागि हेलिकप्टर चार्टर गरिरहेका छन् आयोजकहरूले पनि। यता अब पल शाहको भने सिनेमा हलमा उनको सिनेमाले कमाल गर्न सकेन, तर पनि मेला महोत्सवमा भने अरू हिरोहरूको भन्दा चाहिँ पल शाहकै क्रेज बढी देखिन्छ। उसो त अब पल शाहलाई सिनेनगरीमा अरू कलाकारहरूकै साथ छैन। कोही कोही कलाकार त पल शाहको नामै पनि लिन चाहँदैनन्, उनीसँग काम गर्नु त परै जाओस्। उनको सिनेमा हलमा रिलिज हुँदा उनको सिनेमाको नामै लिन चाहँदैनन्, जबकि सँगै लागेका अरू सिनेमाहरूको खुलेर समर्थन गरिरहेका हुन्छन्। पल शाहको सिनेमाको नामो निशान छैन। र यता पलका फ्यानहरू पनि मेला महोत्सवमा मात्रै देखिन्छन्। ती फ्यानहरू हलसम्म पुग्न चाहिँ किन सकेका छैनन् त? केले अल्झाइरहेको छ? किन हलमा कमाल गर्न सकिरहेको छैन पल शाहको चलचित्र? त्यो भने बुझ्न सकिएको छैन। मेला महोत्सवमा देखिने उनका फ्यानहरू किन उनको सिनेमा हेर्न हलसम्म जान सकेका छैनन् त? त्यो भने बुझ्न सकिएको छैन। जे होस्, मेला महोत्सवमा यो बेला जमेका दुई नामहरू हुन्, पल शाह र दुर्गेश थापा। एक बेलाका असाध्यै मिल्ने यी दाजुभाइहरू यति बेला भने एकअर्काका प्रतिस्पर्धी बनिरहेका छन्। विशेष गरेर भनौँ न अब यो मेला महोत्सवको मामलामा चाहिँ कसको क्रेज बढी छ भन्ने मामलामा। तर पनि मेला महोत्सवको राजा चाहिँ को त भन्ने प्रश्न त आउँछ नै।
यो बेला भने पल शाहभन्दा दुर्गेश थापा अगाडि देखिएका छन्, तर धेरैका लागि दुर्गेशभन्दा पल शाह नै बेस्ट पनि हुन सक्छन्। अब त्यो आफ्नो आफ्नो पर्सनल चोइसको कुराकानी पनि भयो। जे होस्, सिने नगरी यो मनोरञ्जन नगरीमा पल शाहलाई सिनेमाको हिरो नै होइन भनेर हिरो नै नमान्ने ठुलै जमात भए जस्तै यता गायन क्षेत्रतिर पनि दुर्गेश थापालाई गायकै नमान्ने जमात पनि ठुलै छ। उसो त अब दुर्गेश आफू पनि आफूलाई गायक नभएर एउटा इन्टरटेनर हो भनेर भन्छन्, तर जे भए पनि टप लाइनका गायकहरूलाई पनि दुर्गेशले अहिले भने पछि पारिदिएका छन् मेला महोत्सवको मामलामा हेर्ने हो भने। अब यता आयोजकलाई पनि दुर्गेश थापालाई बोलाउँदा धेरै फाइदा भएको देखिन्छ अरू गायक गायिकालाई भन्दा होइन। मेलामा दुर्गेश आउने भइसके पछाडि चाहिँ टिकटहरू पनि अलरेडी सोल्ड आउट, 100को टिकट 300 होइन, त्यो लेभलको क्रेज छ उनको। सामाजिक सञ्जालमा आइरहेका क्लिप्सहरूलाई हेर्दाखेरि पनि त्यो देखिन्छ नै, वाइल्ड फायर नै आएको जस्तो पनि देखिन्छ होइन। धेरैजना चलेका गायक गायिकाहरूलाई पनि अब टेन्सन छ, अब अहिले चाहिँ दुर्गेश थापाको टाइपकै मेला महोत्सव टार्गेट गीत बनाउनु पर्यो भनेर लागिरहेको पनि देखिन्छ धेरैजना। जे होस्, अब हेर्न बाँकी छ कि दुर्गेश थापाको यो लेभलको क्रेज चाहिँ कहिलेसम्म रहला त इन्डस्ट्रीमा, त्यो भने भविष्य गर्नुपर्छ। यता दुर्गेश थापाले अब अर्को कस्तो टाइपको गीत चाहिँ बजारमा ल्याउने हुन् त, त्यो पनि प्रतीक्षाको विषय भने बनेको नै छ। तपाईँलाई चाहिँ के लाग्छ, यो बेलाको महोत्सवको किङ, महोत्सवको राजा चाहिँ को हो त, पल शाह कि दुर्गेश थापा? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मेरो दुश्मन छ धेरै दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै दुश्मन हेरेको हेरै, यो गीतले खायो खायो देश दुनियाँ विदेश यत्र तत्र सर्वत्र दुर्गेश थापाको यो गीतले खायो। यति बेला मनोरञ्जन नगरीमा चर्चा छ त दुर्गेश थापाको नै छ, दुर्गेश थापाको यो गीतको नै छ। देशैभरि मात्र होइन कि विदेशमा पनि दुर्गेशको यो गीतले तहल्का मचाइरहेको छ दर्शकबिन। गीत ग्लोबल ट्रेन्डिङमा पनि छ, मतलब यो गीतलाई संसारभरिबाट नेपालीहरूले, नेपाली भाषीहरूले, नेपाली भाषा बुझ्नेहरूले मात्र होइन कि नेपाली भाषा नबुझ्ने विदेशीहरूले पनि यो गीत गुनगुनाएको टिकटक भिडियोहरू त हामीले सामाजिक सञ्जालमा हेरेका नै छौँ।
Dusman Hereko Harai, Durgesh Thapa.
Dusman Hareko Harai.
That is Nepali, some more Nepali music here. We checked out our first song from, as people said, the Ed Sheeran of Nepal.
Whoa.
धेरैले त अब भन्न पनि थालिसके कि क्रेज होस् त दुर्गेश थापाको जस्तो। उनी यति बेला हेलिकप्टर चढेर चाहिँ महोत्सवहरूमा गीत गाउन पुगिरहेका छन्, कन्सर्टहरू एटेन्ड गरिरहेका छन्, प्रायः हरेक दिन जस्तो उनका कन्सर्टहरू भइरहेका पनि छन्। असाध्यै व्यस्त छन् उनी यति बेला मेला महोत्सवहरूमा दुर्गेश थापा। केही अगाडि चाहिँ भनौँ न पल शाहको चाहिँ यस्तो क्रेज देखिन्थ्यो, हेलिकप्टर चार्टर गरेर महोत्सवमा पल शाहलाई लाने गरिन्थ्यो, तर यति बेला आयोजकहरूले दुर्गेश थापाका लागि हेलिकप्टर चार्टर गरिरहेका छन्। यो बेलाको महोत्सवको किङ चाहिँ को त अब भन्ने प्रश्न पनि यति बेला उब्जिन थालिसकेको नै छ।
झुकेर कसको लागि झुक्नु? झुक्नुपर्छ। झुक्ने ठाउँमा झुक्नु नि पर्छ, लुक्ने ठाउँमा लुक्नु पनि पर्छ, ठोक्ने ठाउँमा ठोक्नु पनि पर्छ, रोक्ने ठाउँमा रोक्नु पनि पर्छ।
उसो त अब पल शाहको पनि मेला महोत्सवमा क्रेज भने घटेको छैन नै, उनी पनि महोत्सवमा पुगेर आफ्ना गीतहरूमा चाहिँ छमछमी नाचिरहेका छन्, हामीले त्यो भिडियोहरू हेरिरहेका पनि छौँ। महोत्सव टार्गेटेड गीतहरूमा पलले काम पनि गरिरहेका छन् पछिल्लो समयमा र उनी महोत्सवमा पुगेर आफ्ना गीत सङ्गीतहरूमा छमछमी नाच्ने गरेका पनि छन्। तर पनि दुर्गेशको कन्सर्टमा उनको प्रस्तुतिमा भने एउटा भनौँ न एउटा छुट्टै किसिमको भाइब्स भने देखिन्छ नै। दुर्गेश आफैले पनि भनिरहेका छन् कि दुर्गेश थापा नाम होइन, यो एउटा ब्रान्ड हो भनेर उनी भनिरहेका छन्। र यसो उनले अटेन्ड गर्ने ती कन्सर्टहरूका भिडियोहरू हेऱ्यो भने त्यो देखिन्छ पनि।
त्यसैले हामी नाम होइन, ब्रान्ड हो।
पुष्पा मतलब फ्लावर सम्झायो क्या, फ्लावर नहीं फायर है भने जस्तो, फायर नहीं वाइल्ड फायर है भन्नु पर्ला होइन। दुर्गेशको कन्सर्टमा त्यो वाइल्ड फायर नै देखिन थालेको छ यति बेला। यति बेला महोत्सव भन्यो कि दुर्गेशको नाम नै अग्रपङ्क्तिमा आउने गरेको देखिन्छ। चलेका गायक गायिकाहरूलाई पनि दुर्गेश थापाले निकै पछि पारिदिएका छन् मेला महोत्सवको मामलामा भन्ने हो भने। भनौँ न आजकल त अब अरू गायक गायिकाहरूलाई डिल गर्दा पनि आयोजकहरूले के हो भने तपाईँले त दुर्गेश थापाले चाहिँ हाई चार्ज भन्नुभयो त, हामी दुर्गेशजीको भन्दा आधा चाहिँ नै कम दिन सक्छौँ तपाईँलाई भन्ने टाइपको चाहिँ नै गसिपहरू पनि चल्न थालेको छ। त्यो किसिमले डिल हुन थालेको छ भनेर चाहिँ गसिपहरू चल्न थालेको छ म्युजिक इन्डस्ट्रीमा।
मतलब दुर्गेश थापाले त्यो लेभलको हाई चार्ज गरेर चाहिँ मेला महोत्सवमा माहौल जमाइरहेका छन्। डिमान्ड उनैको छ, उनैका लागि हेलिकप्टर चार्टर गरिरहेका छन् आयोजकहरूले पनि। यता अब पल शाहको भने सिनेमा हलमा उनको सिनेमाले कमाल गर्न सकेन, तर पनि मेला महोत्सवमा भने अरू हिरोहरूको भन्दा चाहिँ पल शाहकै क्रेज बढी देखिन्छ। उसो त अब पल शाहलाई सिनेनगरीमा अरू कलाकारहरूकै साथ छैन। कोही कोही कलाकार त पल शाहको नामै पनि लिन चाहँदैनन्, उनीसँग काम गर्नु त परै जाओस्। उनको सिनेमा हलमा रिलिज हुँदा उनको सिनेमाको नामै लिन चाहँदैनन्, जबकि सँगै लागेका अरू सिनेमाहरूको खुलेरै समर्थन गरिरहेका हुन्छन्। पल शाहको सिनेमाको नामो निशान छैन। र यता पलका फ्यानहरू पनि मेला महोत्सवमा मात्रै देखिन्छन्। ती फ्यानहरू हलसम्म पुग्न चाहिँ किन सकेका छैनन् त? केले अल्झाइरहेको छ? किन हलमा कमाल गर्न सकिरहेको छैन पल शाहको चलचित्र? त्यो भने बुझ्न सकिएको छैन। मेला महोत्सवमा देखिने उनका फ्यानहरू किन उनको सिनेमा हेर्न हलसम्म जान सकेका छैनन् त? त्यो भने बुझ्न सकिएको छैन। जे होस्, मेला महोत्सवमा यो बेला जमेका दुई नामहरू हुन्, पल शाह र दुर्गेश थापा। एक बेलाका असाध्यै मिल्ने यी दाजुभाइहरू यति बेला भने एकअर्काका प्रतिस्पर्धी बनिरहेका छन्। विशेष गरेर भनौँ न अब यो मेला महोत्सवको मामलामा कसको क्रेज बढी छ भन्ने मामलामा। तर पनि मेला महोत्सवको राजा चाहिँ को त भन्ने प्रश्न त आउँछ नै। यो बेला भने पल शाहभन्दा दुर्गेश थापा अगाडि देखिएका छन्, तर धेरैका लागि दुर्गेशभन्दा पल शाह नै बेस्ट पनि हुन सक्छन्। अब त्यो आफ्नो आफ्नो पर्सनल चोइसको कुराकानी पनि भयो। जे होस्, सिने नगरी यो मनोरञ्जन नगरीमा पल शाहलाई सिनेमाको हिरो नै होइन भनेर हिरो नै नमान्ने ठुलै जमात भए जस्तै यता गायन क्षेत्रतिर पनि दुर्गेश थापालाई गायकै नमान्ने जमात पनि ठुलै छ। उसो त अब दुर्गेश आफू पनि आफूलाई गायक नभएर एउटा इन्टरटेनर हो भनेर भन्छन्, तर जे भए पनि टप लाइनका गायकहरूलाई पनि दुर्गेशले अहिले भने पछि पारिदिएका छन् मेला महोत्सवको मामलामा हेर्ने हो भने। अब यता आयोजकलाई पनि दुर्गेश थापालाई बोलाउँदा धेरै फाइदा भएको देखिन्छ अरू गायक गायिकालाई भन्दा, होइन? मेलामा दुर्गेश आउने भइसके पछाडि चाहिँ टिकटहरू पनि अलरेडी सोल्ड आउट, 100को टिकट 300, होइन? त्यो लेभलको क्रेज छ उनको। सामाजिक सञ्जालमा आइरहेका क्लिप्सहरूलाई हेर्दाखेरि पनि त्यो देखिन्छ नै, वाइल्ड फायर नै आएको जस्तो पनि देखिन्छ, होइन? धेरैजना चलेका गायक गायिकाहरूलाई पनि अब टेन्सन छ, अब अहिले चाहिँ दुर्गेश थापाको टाइपकै मेला महोत्सव टार्गेट गीत बनाउनु पर्यो भनेर लागिरहेको पनि देखिन्छ धेरैजना। जे होस्, अब हेर्न बाँकी छ कि दुर्गेश थापाको यो लेभलको क्रेज चाहिँ कहिलेसम्म रहला त इन्डस्ट्रीमा, त्यो भने भविष्य गर्नुपर्छ। यता दुर्गेश थापाले अब अर्को कस्तो टाइपको गीत चाहिँ बजारमा ल्याउने हुन् त, त्यो पनि प्रतीक्षाको विषय भने बनेको नै छ। तपाईँलाई चाहिँ के लाग्छ, यो बेलाको महोत्सवको किङ, महोत्सवको राजा चाहिँ को हो त, पल शाह कि दुर्गेश थापा? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ।